नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको नन स्टप जीकेमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एसिया महादेशको बारेमा पढ्न गइरहेको छु। एसिया महादेशको क्षेत्रफल कति रहेको छ? एसिया महादेशको क्षेत्रफल चाहिँ 4,39,99,000 वर्ग किलोमिटर रहेको छ। एसिया महादेश कति अक्षांश बीच रहेको छ? एसिया महादेश चाहिँ 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश बीच रहेको छ। एसिया महादेश कति देशान्तर बीच रहेको छ? एसिया महादेश चाहिँ 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिम देशान्तर बीच रहेको छ। एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर छ भने पूर्व पश्चिम लम्बाइ कति छ? 9600 किलोमिटर। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर पर्दछ भने दक्षिणमा के पर्दछ? दक्षिणमा चाहिँ हिन्द महासागर पर्दछ। क्षेत्रफलका हिसाबले विश्वको सबैभन्दा ठूलो महादेश कुन हो? एसिया। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक हो बेरिङ। एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। एसिया महादेशमा विश्वको लगभग कति प्रतिशत जनसङ्ख्या रहेको छ? करिब 54%। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खा ब्रान्सक रुसमा छ, जहाँ चाहिँ -34 डिग्री सेन्टिग्रेड हुन्छ। विश्वको सबैभन्दा अग्लो ठाउँ रहेको ताल कुन हो? तिलिचो ताल मनाङ, जुन चाहिँ हाम्रो नेपालमै रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल। एसिया र युरोप दुवै महादेशमा फैलिएको देश हुन् र रुस र टर्की। एसिया र युरोपलाई युराल र केकस पर्वतले जोडेको छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? तिब्बतको पामिर पठार। पामिर पठार कति उचाइ अवस्थित छ? लगभग 5000 मिटर। पामिर पठारलाई अर्को कुन नामले चिनिन्छ? संसारको छानो, रुफ अफ the world. विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा काली गण्डकी नदीले बनाएको गल्छी। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका, जुन चाहिँ हाम्रो नेपालमै रहेको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? चीन। विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। एसियामा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत, जुन चाहिँ 800 भन्दा बढी त्यहाँ भाषा बोलिन्छ। भाषाको चिडियाखाना भनी कुन देशलाई चिनिन्छ? भारत। विश्वको सबैभन्दा होचो भाग कुन हो? मृत सागर, जुन चाहिँ इजरायलमा रहेको छ। विश्वमा सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो? चेरापुन्जी, जुन चाहिँ भारतमा रहेको छ। एसिया र अफ्रिका महादेश बीच रहेको महासागर कुन हो? रहेको सागर कुन हो? लाल सागर। एसिया महादेश र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर रहेको छ? बेरिङ सागर। एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? सियाचेन। एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? यान्जो नदी, जुन चाहिँ चीनमा छ। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्यास्पियन ताल। एसिया महादेशमा पर्ने प्रमुख नदीहरू कुन कुन हुन्? यान्जे, गङ्गा, ह्वाइहो, मेकाङ, अमुर आदि। क्यास्पियन ताल कहाँ पर्दछ? इरान र रुसको चाहिँ बिचमा क्यास्पियन ताल पर्दछ। एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो? चीन। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? श्रीलङ्का। भियतनामलाई पहिलो के नामले चिनिन्थ्यो? चम्पा। विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपालमा अवस्थित छ। यसको उचाइ कति छ? 8848.86 मिटर। अनि फिटमा भन्नुपर्दा चाहिँ 29,039.6 फिट रहेको छ। कुन महादेशलाई होम अफ म्यान भनिन्छ? एसिया। विषमताको महादेशका उपनामले चिनिने महादेश कुन हो? एसिया। हस् त, आजको लागि यति नै। धन्यवाद।